एउटा भेडा हिलो छ यहाँ, भिड छ भन्दैमा ए भाइ नगर भन्दा भन्दै
रविका समर्थकलाई तपाईँ भेडा भन्नुहुन्छ, भेडै भन्नुभयो नि त।
होइन, भेडाको जस्तो व्यवहार गर्यो नि। होइन, म पनि भेडा होला नि त। काजुसँग लिएर जोड्ने तपाईँ काजुको कुरा होइन, काजुको कुरा नगर्नुहोस् यहाँ।
होइन, काजुको भाउ बढे।
के काजुको कुरा गर्नु? काजु पेस्ताको कुरा नगर्नुहोस् न यहाँ।
होइन, काजुसँगै तुलना गरेको ट्रोल पायौँ कि हामीले।
होइन, त्यो छैन त्यो त। तपाईँले काजु खानुहुन्छ, तपाईँलाई मनपर्छ? रवि लामिछाने समर्थकलाई बचाउने गरी चितवनतिर गएर सान्त्वना दिनुहोस् तपाईँहरू। उहाँहरूलाई साह्रो औडा भएको छ, सान्त्वना दिन म आग्रह गर्दछु। 300 सेना घोषणाको अन्तिम तयारीमा छौँ, हतियारसहित हामी घोषणा गर्छौँ। ल जवाब आउँछ, बढीमा दुईटा पेशीमा यो मुद्दा सकिन्छ। ल मैले घोषणा गर्दै
15 दिनसम्म त फेरि चुनावै भइसक्ला, कति दिन छ बाँकी?
मैले सुने अनुसारको निर्वाचन आयोगले चुनाव लड्न दिने, लास्टमा अदालतले खुस्काइदिने, यही हो।
तर तपाईँले 3 महिना पुगेको छैन भन्ने दाबी गर्नुभएको थियो, तर 3 महिना पुगेको भन्ने कुरा आयो नि त, के हो खास यो?
कसले भन्नु त्यो अदालतले भन्ने हो नि त, त्यो सिडिओ कार्यालयले, त्यो निर्वाचन आयोगले भन्ने हो र? अदालतमा मुद्दा पुगेकै छैन, अदालतले भन्छ त्यो कुरा। उहाँले नागरिकता पुनर्प्राप्ति गरेको कुरा चाहिँ तपाईँको माघको 15 गते हो, वैशाख 15 गते 3 महिना पुग्छ। अहिले इलिगल छ, यति कुरा बुझ्नुहोस्। संविधानको धारा 291ले उहाँहरूलाई स्वीकार गर्दैन
उहाँ चितवनमा रवि जिन्दाबादको नारा लगाइसक्यो, जय घन्टी नारा लगाइसक्यो।
यो कुरा। भयो होइन, होइन त्यो तपाईँ पनि नारा लाउन जानुहोस्, तर यस्ता वाहियात कुरा मसँग नगर्नुहोस्, यसमा मलाई जवाफ दिनु जरुरत छैन।
समर्थक त रुष्ट छन् नि त, रविका समर्थक तपाईँप्रति
त्यो कुरा उहाँ गएर भन्नुहोस् त, किन रुष्ट भयो, भित्ता टाउको ठोकाउनु कि झुन्डेर मर्ने कि त्यो त्रिशुलीमा हाम फाल्ने त्यो बाटो छ उहाँहरूलाई।
होइन, तपाईँप्रति रुष्ट भएपछि तपाईँलाई भन्ने हो नि।
होइन, उहाँहरू त्यहाँ गएर हाम फाले हुन्छ त, मैले रोक्न सक्दिनँ नि त। एउटा भेडा हिलो छ यहाँ, भिड छ भन्दैमा ए भाइ नगर भन्दा भन्दै
रविका समर्थकलाई तपाईँ भेडा भन्नुहुन्छ, भेडै भन्नुभयो नि त।
होइन, भेडाको जस्तो व्यवहार गर्यो नि। होइन, म पनि भेडा होला नि त। म गलतलाई चाहिँ सही भन्छु भने म पनि भेडा हो नि त, तर युबराज सफल सही भन्छ। त्यसले गर्दाखेरि उहाँहरूलाई बचाउनुपर्छ, उहाँहरूलाई तपाईँ सम्झाइ बुझाइ गर्नुपर्छ। चितवनतिर जानु, अब 15 दिनसम्म युबराज सफल चुप्लाएर बस्छ। रवि लामिछाने समर्थकलाई बचाउने गरी चितवनतिर गएर सान्त्वना दिनुहोस् तपाईँहरू। उहाँहरूलाई साह्रो औडा भएको छ, सान्त्वना दिन म आग्रह गर्दछु। होइन, म केही समयपछि मलाई गाली गरेकाहरूको फोन रेकर्ड मैले राखेको छु, 2-3 घन्टा चाहिँ तपाईँलाई एक दिन म सुनाउँछु, रेकर्ड सुरक्षित छ, म सुनाउँछु।
रविले त फोन गरेको छैन नि, रविको त फोन आएको छैन तपाईँलाई।
त्यही त, त्यो कहाँ बस्छ डेरा देखाइदिनु भन्ने।
होइन, रविको आएको छैन।
तपाईँको यो टोपी पनि एकदमै धेरै भाइरल भयो नि अहिले खास।
अब सेयर मार्केट तल झरेको छ, यो टोपीको भाउ बढ्या बढाइ छ।
काजु र यो तपाईँको टोपी एउटै एउटै भयो।
होइन, काजुसँग लिएर जोड्ने तपाईँ काजुको कुरा होइन, काजुको कुरा नगर्नुहोस् यहाँ।
होइन, काजुको भाउ बढे।
के काजुको कुरा गर्नु? काजु पेस्ताको कुरा नगर्नुहोस् न यहाँ।
होइन, काजुसँगै तुलना गरेको ट्रोल पायौँ कि हामीले।
होइन, त्यो छैन त्यो त। तपाईँले काजु खानुहुन्छ, तपाईँलाई मनपर्छ?
होइन, मनपर्ने मान्छे त अर्कै छ।
भयो, यो वाहियात कुरा नगर्नु न, आजको विषयवस्तु काजुको होइन क्या, यो टोपीको कुरा गर्नु।
यो टोपी चाहिँ खास तपाईँले कसरी यो ब्रान्ड बनाउन लाउनु भयो कि अथवा के हो खास?
सर मेरो प्रश्न क्या,
यो टोपी मलाई लाउन मन लागेर लगाएको
रवि लामिछाने, स्वर्णिम वाग्ले र अर्को हाम्रो रमेश खरेलजी मात्रै लाई दोषी देख्नु अथवा स्वतन्त्र पार्टीमाथि मात्रै तपाईँको प्रहार हुनुले तपाईँ निर्देशित अथवा त्यो तपाईँ गाइडेड मानसिकताबाट अगाडि बढेको देखिन्छ क्या?
होइन, त्यो कुरा नगर्नुहोस्। त्यो त क्वेसन तपाईँको मिलेन। होइन होइन, तपाईँ को हो त?
किनभने अरूको
तपाईँ को हो देख्नु?
होइन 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 प्रमाण त होइन होइन प्रमाणको कुरा होइन,
प्रमाण छ तपाईँको? प्रमाण छ कि छैन त? प्रमाण छैन भने यो तेर्साएर मात्रै मलाई मसँग कुरा नगर्नु, तपाईँ काम छैन, तपाईँ काम छैन।
होइन होइन उहाँहरूलाई मात्रै कारवाही गर्नुपर्ने, उहाँहरूलाई मात्रै मुद्दा हाल्नुपर्ने कारण के हो तपाईँ?
होइन, भयो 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 भयो। होइन, तपाईँ बचाउनु न त नि, हिम्मत छ त बचाउनु।
प्रश्न राखे तपाईँको
अनि
त्यो अनावश्यक कुरा
प्रश्न
राष्ट्रिय स्वतन्त्र पार्टीमा त टार्गेटमा तपाईँको किन भन्ने प्रश्न हो क्या आम जनताको।
होइन, त्यो अनावश्यक कुरा नगरौँ न। कानुनको विरुद्ध कानुन हातमा लिएपछि गरे हो नि, यस्ता क्वेसन गरेर बचाउनु गर्नुहोस् क्या तपाईँ।
अनि रासोपाको उम्मेदवारले मात्रै कानुन हातमा लिए त?
ल, यो विषयमा पछि कुरा गरौँ ल, अरू केही छ भन्नुहोस्।
तपाईँ यो सेनाहरूको जुन भन्नुभएको थियो नि, के छ तयारी, कस्तो हुँदैछ?
हो, 3500 सेना घोषणाको अन्तिम तयारीमा छौँ, हतियारसहित हामी घोषणा गर्छौँ। ल, तर एकचोटि हामी सरकारलाई भन्छौँ, सरकार नेपाली जनता सुरक्षा गर्छ भने हामी आफ्नो निर्णय फिर्ता लिन्छौँ।
हतियार छ सर तपाईँसँग?
यदि सरकारले सुरक्षा गर्दैन भने अब यो सडक रोडतिर हतियारसहित सेना हाम्रा आयो भने अचम्म नमाने हुन्छ।
सरले अघि जुन भन्नुभयो नि लास्टमा चाहिँ अदालतले खुस्काइन्छ भनेपछि इन्टरनल प्लानिङ हुँदो रहेछ, त्यो भित्र टिम छ, त्यो कुरा तपाईँलाई थाहा भयो होइन?
होइन, यो त निर्वाचन आयोगले त अयोग्य छ भने त अयोग्य छ भन्नुपर्छ नि त। निर्वाचन आयोगले हजुर योग्य छ भनेर त्यहाँका देशद्रोहीहरूले त्यस्तो गरेपछि तिनको हातखुट्टा भाँच्नु पर्दैन त। अब चाहिँ तिनको हातखुट्टा पनि भाँचिन्छ, यति कुरा भनिदिनुहोस्। निर्वाचन आयोगले फेरि रोकेर देखायो भने त्यहाँ गएर तिनका
होइन, तपाईँले भविष्यमा हुने फैसलाको बारेमा अहिले जो बोल्नुभयो नि यस्तो हुनसक्छ भनेर भनेको मतलब कहीँ मिटिङ भयो होला, त्यो इन्टरनल टिममा तपाईँ।
हो यस्तो त होइन होइन होइन, कानुन अनुसार गर्नुपर्ने हो। निर्वाचन आयोगले नगरेपछि तपाईँको त्यस्तो अवस्था हुन्छ, सर्वोच्च त बिक्दैन नि त। त्यसले गर्दाखेरि यो विषय चाहिँ अदालतमा आयो नि त, अदालतले अन्तिम निर्णय दिन्छ है त। ल, धन्यवाद।
Thank you so much.
Okay, नमस्कार। हस्, thank you.